नमस्कार, यहाँहरूमाझ म पुनः उपस्थित भएको छु। आज यो नयाँ श्रृङ्खलामा थप विषयहरू मुख्य गरेर यहाँहरूलाई थाहा नै छ, नोबेल पुरस्कारको सन्दर्भलाई कोट्याउने गर्छु। प्रत्येक वर्ष जुन नोबेल पुरस्कार प्रदान गरिन्छ, 1903मा यो चिकित्साशास्त्र या मनोचिकित्साशास्त्रमा कसले प्राप्त गरे त्यही विषयवस्तुलाई आज म यहाँहरूको माझ राख्न प्रयास गरिराखेको छु। एक दिन डेनमार्कको कोपेनहेगन सहरमा एक युवा वैज्ञानिक निल्स राइबर्ग फिन्सन आफ्नो प्रयोगशालामा काम गरिरहेका थिए। यस दिनको अनुसन्धानले चिकित्सा विज्ञानको भविष्यलाई परिवर्तन गर्नुपर्ने रहेको रहेछ। सन् 1903को चिकित्सा विज्ञानमा नोबेल पुरस्कार प्राप्त गर्ने ती वैज्ञानिक निल्स राइबर्ग फिन्सलाई उनको रातो प्रकाशबाट हुने उपचार रेड लाइट थेरापीको क्षेत्रमा महत्त्वपूर्ण योगदानको लागि उक्त पुरस्कार नोबेल पुरस्कार प्रदान गरिएको थियो। डेनमार्कको फोर सहरमा सन् 1860मा डिसेम्बर 15 तारिकको दिन उनको जन्म भएको थियो। जुन व्यक्ति 1904मा सेप्टेम्बर 2024का दिन डेनमार्ककै कोपेनहेगनमा मृत्युवरण गरेका थिए। उनको खोजले चिकित्सा विज्ञानमा एक नयाँ युगको सुरुवात गर्यो, जहाँ रौद्र विकिरण र विशेष प्रकारको प्रकाशको प्रयोगले क्यान्सर जस्तो रोग र अन्य छालाका रोगहरूको उपचारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। उनले निल्स फिन्सनको जीवन र शिक्षा एउटा प्रेरणादायक कथा हो। उनी डेनमार्कका एक प्रसिद्ध वैज्ञानिक थिए, जसले जीवनको आरम्भमा नै चिकित्सा र विज्ञानको क्षेत्रमा ठूलो रुचि देखाए। उनले कोपेनहेगन विश्वविद्यालयबाट चिकित्सा शास्त्रमा स्नातक गरे र आफ्नो अध्ययनको क्रममा छालाका रोगहरूको उपचारमा ध्यान केन्द्रित गरे। उनको प्रारम्भिक अध्ययन र अनुसन्धान चाहिँ के गर्यो भने विशेष प्रकारको जुन प्रकाशको विकिरणले शरीरमा रहेका रोगजनक तत्त्वहरूलाई चाहिँ मार्न सक्छ भन्ने कुरा चाहिँ उनले पत्ता लगाए। अनि दोस्रो, उनले विशेष गरी त्यो रातो प्रकाशको प्रयोग गर्न थाले, जसलाई चाहिँ फोटोथेरापी हामीले भनेर बुझ्छौँ। र उनको पहिलो सफलता लुपस जस्ता छालाका रोगहरूको उपचारमा चाहिँ देखिएको थियो। मुख्य गरेर रातो प्रकाशको प्रभाव उनको प्रथम पहिलो खोज हो। फिन्सले रेडिएसनको विशेष विकिरणको प्रयोग गरेर छालाको गहिरो सङ्क्रमण र ट्युमरको उपचार गरे। त्यसै गरी क्यान्सरको उपचार चाहिँ उनको दोस्रो महत्त्वपूर्ण खोजको रूपमा हामीले लिन सक्छौँ। उनका प्रयोगहरूले क्यान्सरको उपचारको क्षेत्रमा नयाँ मार्ग खोल्यो, विशेष गरी त्वचा क्यान्सर, स्किन क्यान्सरको क्षेत्रमा। उनले चिकित्सा क्षेत्रमा प्रकाशको उपचार भन्ने एक नयाँ विधि प्रस्तुत गरे र उपचार उपकरणहरूको चाहिँ तत्पश्चात चाहिँ विकास भएको पाइन्छ। उनले फोटोथेरापी उपकरणको विकास गरे, जुन प्रमुख चिकित्सा संस्थानहरूमा प्रयोग गर्न थालियो। यस उपकरणले छालामा उत्पन्न हुने क्यान्सरको उपचारमा चमत्कारी प्रभाव देखायो र 1903मा उक्त महत्त्वपूर्ण खोज बापत, कार्य बापत चाहिँ निल्स राइबर्ग फिन्सनलाई छालाका रोगहरूको उपचारमा प्रयोग हुने विशेष प्रकारको प्रकाशको प्रभावको अध्ययन र विकासको लागि चाहिँ महत्त्वपूर्ण पुरस्कार नोबेल पुरस्कार चाहिँ प्रदान गरिएको थियो। यो पुरस्कार उनको अत्यन्तै अभिनव, इनोभेटिभ र प्रयोगात्मक खोजको लागि दिइएको थियो। उनको अनुसन्धानले चिकित्सा विज्ञानको क्षेत्रमा ठूलो प्रभाव पार्यो र उनले समर्पित स्वास्थ्य सेवामा नयाँ दृष्टिकोण ल्याए। फिन्सनको योगदानको महत्त्वलाई हामीले पहिलो यसरी लिन सक्छौँ, उनले चिकित्सा क्षेत्रमा चाहिँ महत्त्वपूर्ण योगदान दिए, जुन कुरा हामीले माथि पनि उल्लेख गरेका छौँ। फिन्सनको खोजले क्यान्सर र अन्य छालाका रोगहरूको उपचारको लागि नयाँ आशा दियो। उनको अनुसन्धानले विज्ञानलाई मात्र नभई जनताको स्वास्थ्यमा पनि सुधार ल्यायो। त्यसै गरी दोस्रो महत्त्व चाहिँ हामीले यसरी लिन सक्छौँ, प्रकाश र चिकित्सा विज्ञानको सहकार्य। उनले के देखाए कि प्रकृतिमा पाइने प्रकाशका विभिन्न विकिरणहरूको सही प्रयोगले चिकित्सा उपचारमा ठूलो भूमिका खेल्न सक्छ। आजका फोटोनिकको उपकरणहरू जसले रेडियोलोजी र अन्य चिकित्सा क्षेत्रमा प्रयोग पाइरहेका छन्, ती सबै फिन्सनको आदर्शबाट उत्पन्न भएका हुन् र उनको यो युगान्तकारी खोजको रूपमा लिन सकिन्छ। फिन्सनको जुन खोज हो, आधुनिक चिकित्सा विज्ञानको लागि चाहिँ एउटा युगान्तकारी क्षण थियो र यसले चिकित्सा उपकरणको विकासमा ठूलो योगदान पुर्याएको थियो। र फिन्सनको चिकित्सा विज्ञानमा जुन प्रभाव रह्यो, जसले चाहिँ पहिलो कुरा चाहिँ फोटोथेरापीको जुन प्रभाव रह्यो, यो फोटोथेरापीको अभ्यास अब विश्वभरि नै अस्पताल र क्लिनिकहरूमा लागू हुन्छ, गरिन्छ। यो उपचार विधि विशेष गरी यहाँहरूलाई जानकारी नै छ, छालाका रोगहरू र क्यान्सरमा प्रयोग गरिन्छ भने समयको पछाडिको साथ फिन्सनको खोज अहिलेको समयमा अझ बढी महत्त्वपूर्ण रहेको छ, जहाँ विज्ञान र प्रविधिको क्षेत्रमा द्रुत गतिमा प्रगति भइराखेको छ। उनका खोजहरू अझै चिकित्सा उपकरणको प्राथमिकतामा रहेका छन्। यसरी हामीले निल्स राइबर्ग फिन्सनको जीवनले हामीलाई महत्त्वपूर्ण पाठ दिन्छ। त्यो पाठ के हो त? सपना र खोजका साथ अघि बढ्नुहोस्, सपना र खोजको साथ अघि बढ्नुहोस्। उनका अनुसन्धानहरूले के कुरा देखाएका छन् कि वैज्ञानिक दृष्टिकोण र समर्पणले जीवनको अनगिनत समस्याहरूलाई समाधान गर्न सक्छ। जाँदा जाँदै निल्स राइबर्ग फिन्सनको खोज र योगदान चिकित्सा विज्ञानको इतिहासमा स्वर्णिम अक्षरहरूमा लेखिएको छ। उनको रातो प्रकाशको उपचार र फोटोथेरापीले क्यान्सर र छालाका रोगहरूको उपचारको क्षेत्रलाई नयाँ दिशा दिएको छ। निल्स राइबर्ग फिन्सनको खोजलाई आज पनि हाम्रो स्वास्थ्य सेवामा ठूलो प्रभाव रहेको छ। यसले हामीलाई के कुरा सम्झाउँछ कि वैज्ञानिक अनुसन्धान र समर्पणले जीवनको गुणस्तरलाई चाहिँ सुधार्न सक्छ। फिन्सनको खोजले आज पनि लाखौं मानिसहरूको जीवन बचाइरहेको छ। यसरी निल्सनको खोजीले आज हामीलाई के कुराको प्रेरणा मिल्छ भनेदेखि, यदि तपाईँमा सपना छ भने तिनको पछाडि निरन्तर सङ्घर्ष गर्नुहोस्, चाहे परिस्थितिहरू जस्तो पनि हुनसक्छ र अवश्य पनि सफलता प्राप्त गर्न सकिन्छ। र यस्तै विषयवस्तुलाई लिएर म फेरि आउने नै छु। आजको यो जानकारी यहाँहरूलाई कस्तो लाग्यो? थप यहाँहरूको जिज्ञासा छ भने कमेन्टमा अवश्य पनि लेख्नुहुनेछ। यहाँको धारणा, सल्लाह र सुझावलाई पनि कमेन्ट मार्फत यहाँहरूले राख्नुहुनेछ नै हुनेछ भन्ने आशा गर्दै पुनः म यहाँहरूसँग अर्को श्रृङ्खलामा भेट हुने यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूमाझ बिदा हुन्छु। नमस्कार, धन्यवाद।